हामीले केही गरेका छौँ भने हामीलाई गर्व पनि छ, किनभने हामीले वातावरणप्रति हामी जागरुक छौँ। त्यसकारण पनि हामी धेरैले अहिले साइकल युज गरेरै हिँड्छौँ। त्यो साइकल युज गर्नु भनेको यसो हेर्दाखेरि चाहिँ हामी आफूलाई आफूलाई अलिक सक्षम बनाएको, फ्रिडम बनाएको, अलिकति चाहिँ ट्रान्सपोर्टेसनमा इजी गरेको जस्तो लाग्छ। त्यो र त्यो आफूप्रति पनि हामीले न्याय गरेका छौँ, त्यो वातावरणप्रति पनि हामीले न्याय गर्दैछौँ र सिङ्गो प्राणी जगतलाई नै हामीले न्याय गर्दैछौँ। त्यसकारण सबैलाई न्याय गर्ने काम हामीबाट सुरुवात भएको छ। अब यो सुरुवातलाई अझ व्यापक बनाउने र यसलाई चाहिँ एउटा चाहिँ संस्कारको रूपमा हामीले डेली लाइफकै एउटा संस्कारको रूपमा बसाउनुपर्छ। अब पहिला भए गाडी चढ्ने संस्कारमा हामी चाहिँ प्रतिष्ठा चाहिँ एउटा गौरवको महसुस गर्थ्यौँ, म चाहिँ गाडी चढेर हिँड्थ्यौँ भने शान गर्थ्यौँ भने अहिले चाहिँ हामीले सबैलाई न्याय गर्ने केले भन्दाखेरि हामी वातावरण फ्रेन्डली भयो भने मात्रै हामीले आफूप्रति पनि न्याय गरेको हुन्छ र बाहिरको जगतलाई पनि हामीले न्याय गरेको हुन्छ। त्यो कामको सुरुवात चाहिँ ललितपुर महानगरपालिकाबाट भएको छ। यहाँहरू सबैलाई म हार्दिक आभार तथा धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु, किनभने त्यति सजिलो छैन, त्यो पनि पुरुषलाई भन्दा पनि महिलालाई अझ गाह्रै छ। यो सबै फेजबाट उत्रिनको लागि हामी सबैले आफ्नो ढङ्गले स्ट्रगल गरेरै यो फेजमा तपाईँहरू पुग्नु भएको छ। सबैलाई चाहिँ म हार्दिक चाहिँ बधाई पनि भन्न चाहन्छु, किनभने लार्भा भइराख्यो, सबै चाहिँ पुतली बन्न सक्दैन, त्यो केही स्ट्रगल पार गर्नुपर्छ, त्यसपछि मात्र पुतली भएर उड्न सक्छ। लार्भा भएर घिस्रिने भन्दा हामी चाहिँ उड्नमा लागिरहेका प्राणीहरू, हामी चाहिँ त्यो फेजमा हामी पुगेका छौँ। भनेपछि अब हामीले यो समाजको लागि गर्नुपर्ने चाहिँ हाम्रो जिम्मेवारीहरू चाहिँ के के छ त? एउटा कर्तव्य हामीले पुरा गरिरहेछौँ, तर चाहिँ हामी कोही पनि अहिले यति कर्तव्यमै टुङ्गिन, यति कर्तव्यमै हामी चाहिँ छोड्न चाहिँ मिल्दैन। यसको विषयमा हामीले अब घर घरमा अवेर पनि गर्न, सचेत पनि गर्न अत्यन्त जरुरी पनि छ। यसलाई सामाजिक रूपमा, यसलाई संस्कारको रूपमा लानु पनि जरुरी छ। अर्थतन्त्रको विकासको लागि पनि यो चिजलाई हामीले कसरी अगाडि बढाउने भन्ने विषयमा पनि हामी सचेत हुन जरुरी छ। र सबभन्दा महत्त्वपूर्ण पार्ट भने सबैभन्दा ठुलो कुरा हामीले चाहिँ के के गरिरहेछौँ, मैले मेरो तर्फबाट भूमिका स्वच्छ हावाको लागि, यो एयर पोल्युसन कन्ट्रोल गर्नुको लागि मेरो तर्फबाट चाहिँ मैले बिहान उठ्दादेखि बेलुकासम्म चाहिँ मेरो जीवनशैलीले चाहिँ के के काम गरिरहेछ जसले कि यो वातावरण प्रदूषणलाई कम गर्नको लागि मैले भूमिका खेलिरहेको छु भनेर अब सबैले ठम्याउन जरुरी छ। अरूले भन्दा पनि हामी लिडिङको रूपमा भूमिका खेल्नेले हामी सचेत भयौँ भने अनि हामीले बल्ल अरूलाई चाहिँ सचेत गराउन सक्छौँ।
सामाजिक विकासमा पनि हरेक मिटिङ बसेर हामीले यसको लागि पनि बजेट छुट्याएर महिला विकासलाई हामीले हस्तान्तरण गरी आइराखेका छौँ। यस्तो काम हामीले महिलाहरूको लागि हरेक काम गर्दा हामीले महिला सदस्यहरू अगाडि बढेर हामीले काम गरिराख्दा हामीलाई धेरै समस्या आएको छ। किनभने हाम्रो सार्वजनिक सुनवाईमा महिलाहरूको लागि धेरै कुराहरू आउँछ, तर महिलाहरूको लागि मात्रै बजेट छुटाउन हुँदैन भनेर कम वडाहरू 29 वडामा महिलाहरूको लागि यसपालि बजेट छुटाउन कम गरेको छ र हाम्रो सामाजिक विकासबाट पनि महिलाहरूको लागि धेरै कम बजेट छुटाएको छौँ। त्यसै कारण सार्वजनिक सुनवाईमा पनि हरेक ठाउँमा गर्दा पनि महिलाहरू पनि भेला हुनु पर्यो, यसको लागि कुरा पनि राख्नु पर्यो। केटाहरूले आएर पुरुषहरूले आएर आवाज मात्र राख्छ, महिलालाई कार्यक्रम बढी भयो, महिलालाई कार्यक्रम बढी भयो भन्दाखेरि हामी महिला पनि उपस्थित भएर आवाज राख्नलाई सार्वजनिक सुनवाईमा तपाईहरूलाई आइदिनु हुन पनि अनुरोध गर्दछु।
महिलामा एकदम निराशा, एकदम धेरै विभेद, बोल्नै नसक्ने यस्तो कुराहरू देखेँ होइन। अनि त्यसपछि अब सोध्यो भने के पनि थाहा नहुने, अफिसमा आउनुभयो भने त्यो ढोकैमा बस्ने, भित्र आउन पनि गाह्रो मान्ने दिदीबहिनीहरू देखेँ। अनि वडा कार्यालय जानुहोस् भने डर लाग्छ म्याडम भनेको देखेँ। अनि मलाई कस्तो लाग्यो भने ओहो कस्तो चाहिँ नि एकदमै त्यो त्रासमा बाँच्नु भएको छ दिदीबहिनीहरू भनेर मलाई त्यसपछि झन् थप त्यस्तो भयो होइन। अनि आत्मविश्वास चाहिँ एकदमै कम देखिसकेपछि मलाई चाहिँ अब केही गर्नुपर्छ भन्ने भयो होइन। अनि त्यो आत्मविश्वास बढाउनको निम्ति चाहिँ त्यो आत्मविश्वास बढाएर मजाले हिँड्ने बनाउने चाहिँ कसरी भन्ने दिमागमा कल्पना आउन थाल्यो त्यसपछि मलाई होइन। अनि त्यसपछि चाहिँ दिदीबहिनीहरूलाई यहाँ कस्तो हुँदो रहेछ भने खालि सिपको तालिम, सिलाइ, कटाइ, बुनाइ, गार्मेन्ट, अनि त्यसपछि के अरे सरी यो ब्युटी पार्लरको तालिम दिएको छ, सर्टिफिकेट थुपारेको छ, म्याडम केही काममा लगाइदिन सकिन्न भन्न आउनुहुन्थ्यो होइन। अनि के के तालिम लिनुभयो भने उहाँहरूको सर्टिफिकेट 8वटा 10वटा पनि देखाउनु भयो मलाई।
धेरैजनाको जहाँ समूहमा गएर सोधे पनि सेम। अनि मलाई के भने ओहो सशक्तिकरणको खाँचो छ, यो दुई चार पैसा आय आर्जन गरेर हुनेवाला छैन, सिप तालिम दिएर हुनेवाला छैन, अब अर्कै तरिकाले काम गर्नुपर्छ भनेर दिमागलाई मैले निकै निकै मैले चाहिँ दिमागले चाहिँ नि म कुल म राति बसेर सोच्थेँ। मेरो सोच्ने टाइम भनेको प्राय राति हो, 12, 1, 2 बजीसम्म बसेर सोचेर नयाँ प्लान गर्छु, अहिले पनि गर्छु। अनि त्यो भइसकेपछि चाहिँ अब के गर्ने त भनेर चाहिँ नि अफिसमा एक रुपियाँ पनि बजेट महानगरपालिकाले दिएको छैन। यहीँ हुनुहुन्छ साथीहरू, सबैलाई थाहा छ, हाम्रो जनप्रतिनिधिहरू यहीँ हुनुहुन्छ। एक रुपियाँ पनि महानगरपालिकाले हाल्दैन, मन्त्रालयले पैसा पठाउँदैन। अनि त्यसो मन्त्रालयले भन्छ तिमीहरू त्यहीँ काम गर, त्यसैले दिन्छ बजेट, यहाँ भन्छ तिमीहरू मन्त्रालयबाट आएको त्यहीँबाट ल्याउनुपर्छ। ल हेर्नुहोस् हामी कस्तोमा थियौँ, त्यस्तो अवस्थामा पनि हामीले छोडेनौँ काम गर्नलाई। अनि केही नभएपछि हामीले के गर्यौँ भने उहाँहरू साथीहरू पनि आइसक्नु भएको थिएन त्यतिन्जेल चाहिँ। अनि भाइबर ग्रुप पहिलो चाहिँ एउटा महिलाहरूको के अरे 75 सालमा चाहिँ 20,000 थियो त्यतिखेर चाहिँ पहिलोचोटि आउँदा। त्यो 20,000ले हामीले एउटा महिलाले उत्पादन गरेको सामानको प्रदर्शनी गरिदियौँ ल, किन यो त गरेको पहिला बाहिर जिल्लाहरूमा गरिसकेका थियो, यहाँ भएको रहन्छ, यही गरिदिउँ भन्दा ललितपुरभरिको खोज्दाखेरि महानगरभरिको खोज्दा 20 जना 22 जना भेटायौँ, त्यही भए पनि गर्ने भनेर गऱ्यौँ। अनि त्यसपछि एक दिन भनेर गरेको 20,000 मात्रै पैसा थियो, त्यहाँ त मान्छे यति धेरै आउन थाल्यो कि हामीले प्रचार प्रसार राम्रै गऱ्यौँ। अनि त्यसपछि हामीले अरूसँग सहयोग लिएर 3 दिन बनायौँ त्यसलाई, केही पनि दिएनौँ, खालि टेबल, फागुनको महिनामा गर्मीमा टेबल र कुर्सी मात्रै, एक दुई जार पानी। साइकलबाट सामान ल्याएर पैसा बचत भयो भन्नुहुन्छ, ग्यासदेखि लिएर चामलको बोरादेखि लिएर जम्मै बोक्न थाल्नु भएको छ। अनि हाम्रो त पैसा बचत भयो, अर्कालाई बोकाउनु पर्थ्यो, ट्याक्सी चढाउनु पर्थ्यो भन्नुहुन्छ, त्यो भएको छ होइन। त्यस्तै गरेर चाहिँ नि अब हामीसँग अरू व्यक्तिहरू पनि जोडिनु भएको छ। यहाँ चाहिँ हाम्रो गुरुहरू जसले हामीलाई मेडिटेसन गराउनुहुन्छ, सेयरिङ गर्नुहुन्छ, उहाँहरू हुनुहुन्छ। त्यस्तै गरेर चाहिँ नि हामीले राष्ट्रिय आविष्कार केन्द्रसँग पनि समन्वय गरेर काम गऱ्यौँ। राष्ट्रिय आविष्कार केन्द्रसँग त्यो गरिसकेपछि उहाँहरूले उद्यमी दिदीबहिनीहरूलाई बोलाएर त्यहाँ उहाँहरूको सामान राखिदिनु भएको छ। अब हामी साइकलमा क्यारियर राख्ने, सामान पनि बोक्ने यहाँ उपत्यकामा भएको बेलामा भनेर त्यो चाहिँ नि निकाल्न मिल्ने क्यारियर कसरी बन्छ त्यो पहिल्यैदेखि सोचेको हो, तर सकेको थिएन। अब आविष्कार केन्द्रमा जानेवाला छौँ। दिदीबहिनीहरू तयार हुनुहुन्छ होइन? ल, त्यस्तै गरेर ल्याकसँग, फर the वानसँग, विभिन्न संस्थासँग हाम्रो कोल्याबोरेसन भइरहेछ। कोल्याबोरेसन भनेको हामी कसैसँग केही पनि लिँदैनौँ, हामीलाई उहाँहरूको एक्सपर्टिज, उहाँहरूको ज्ञान सेयर गराउँछौँ। पऱ्यो भने अप्ठ्यारो पर्दाखेरि सहयोग चाहिँ नि ओसिएमसीसँग माग्छौँ, दिदीबहिनीहरूलाई पठाउँछौँ। त्यस्तै गरेर चाहिँ नि सामाजिक संस्थाहरू, नागरिक समाज भनेर ललितपुरको छ हामीसँग। त्यस्तै गरेर योग साधना केन्द्र बुगमतीले हामीलाई दिदीबहिनीहरूलाई सहयोग गरिरहेको हुन्छ।